दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दाङको राजपुर गाउँपालिका हाडबासमा भएको आगलागी पीडित परिवारहरूका लागि रु 10 लाख रुपियाँ आजभन्दा 4 महिना अघि नै पठाइसकेका थिए। तर गाउँपालिकाले अझैसम्म अग्नि पीडित परिवारहरूका लागि सो रकम वितरण गर्न सकेको थिएन। स्थानीयको व्यापक जनगुनासो र जनप्रश्न उठिसकेपछि पत्रकार भोजराज थापाले टेलिफोन मार्फत पालिका अध्यक्ष शरद बुढाथोकीसँग सो प्रश्न तेर्छाउँदै गर्दा भएको चर्काचर्की अबको क्रममा सुन्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोला।
छोड्नुहोस् यार कुरा, तपाईँलाई मैले के भन्नु चाहिँ उहाँ टिम गजमनी गरेर दिनुभएको छ।
बालेन शाहले पैसा हाडबास गाउँपालिका के अरे हाडबासको गाउँमा आग लागि भएको त्यहाँ पठाउनु भएको थियो क्या।
हो, त्यो पैसा सुन्ने के टर्म कन्डिसनमा आएर लग्नु पर्यो।
टर्म कन्डिसन केही पनि छैन सर, तपाईँहरूको नियतै खराब हो, अरू केही होइन।
व्यक्तिगत दिन मिल्ने छ भने त्यो कार्यकारीलाई सोध्नुहोस्।
तपाईँहरूको नियतै खराब हो सर।
मैले दिन मिल्दैन।
तपाईँहरूको नियत सफा हुन्थ्यो भने त्यो अहिले स्थानीयले पाइसक्थे त्यहाँ।
तपाईँ जतिको हरामी मान्छे कोही छैन नि त यहाँ।
कस्तो हरामी?
तपाईँले अहिले मलाई जुन शब्द बोल्दै हुनुहुन्छ नि, होइन, कार्यकारीमा आउनुहोस्।
म कसरी हरामी भयो सर? सर सुन्नु, 4 महिना बितिसक्यो सर आगो लागेको त्यो गाउँमा।
4 महिना होइन, 10 महिना बित्ला।
4 महिना होइन 10 महिना बित्ला भनिरहेका छन्, तर त्यहाँका स्थानीय बासिन्दाहरूले गर्मीको समयमा पनि बाहिर खुल्ला आकाशमुनि बसिरहेका छन् भने अब फेरि तपाईँको यो चिसो समयमा पनि खुल्ला आकाशमुनि बस्नुपर्ने बाध्यता छ।
पैसा नदिने, पैसा नदिने तपाईँहरूले, अनि त्यो राखेर के गर्नुहुन्छ अनि त्यो राखेर के गर्नुहुन्छ? ब्याङ्कमा राखेर के गर्नुहुन्छ?
अहिले बर्खाको समयमा तपाईँले स्क्रिनमा यो भिडियो देख्नुहोस्, यस्तो अवस्था छ, त्रिपाल मुनि बसिरहेका छन्।
केमा राख्ने?
तर गाउँपालिका, गाउँ स्थानीय बासिन्दाको अभिभावकको गैर जिम्मेवारी जवाब तपाईँले सुनिरहनु भएको छ। गाउँपालिका अध्यक्षले भनिरहेका छन् खामा गाडेको ठाउँमा म पैसा दिन्न भनेर, तर 4 महिना अघिदेखि नै पीडितहरूको अवस्था यस्तो दर्दनाक छ, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। तिरपाल मुनि बसिरहेका छन्। अहिले जङ्गलको बिचमा भएको बस्तीमा लागेको आगो लागि भएकोले जङ्गली जनावरको पनि त्यतिकै समस्या छ। बर्खाको समय छ, बर्खाको समय मुनि खुल्ला आकाश मुनि एउटा तिरपाल मुनि मात्रै बसिरहेका छन्। अनि चिसोको समय पनि सुरु हुँदैछ, अझै समस्याहरू त अझै निम्तिँदै गइरहेका छन्। उनले बोलेका कुराहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
के दिने?
चामल नुन तेल दिएको छ।
चामल नुन तेल त हामीले पनि लगेर दियौँ सर, त्यस्तो कुरा नगर्नु न।
तपाईँले दिएर हुन्न के, तपाईँले दिएर भइरहे भए गाउँपालिकाको केही चाहिन्थेन।
स्थानीयहरूले स्वयं तपाईँहरूको विरोध गरिरहनु भएको छ। स्थानीयको कुरा सुनेर मैले तपाईँलाई फोन गरिरहेको छु।
स्थानीय कुरा छोड्नुहोस् यार,
अनि कसको कुरा गर्ने स्थानीय कुरा छोडेर?
स्थानीय कुरा त मैले खुट्टा खामा गाडेर तपाईँहरूलाई के चाहिन्छ, के भन्छ गला काट्नुपर्छ कि खुट्टा काट्नुपर्छ भन्दाखेरि पनि मेरो सहयोग नचाहिए अवस्था हो त्यहाँ। मैले साँचेर मेरो घर लग्ने होइन, त्यही हाटबाटमा दिने हो, तर टर्म कन्डिसन अनुसार आउनुपर्छ।
ल सर छिटै दिनु होला है प्लिज। हस्।
तपाईँको पत्रकारले मलाई सिकाउने होइन।
यो अलि उतासँग भनेको यिनसँग के भएर
उनलाई बहिनी कति मुख लाग्ने रहेछ र। उनलाई बहिनी कति मुख लाग्ने रहेछ र। उनलाई बहिनी कति मुख लाग्ने रहेछ र।